नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ कलेजेस नेपाल। यो हो थापा गाउँमा अवस्थित प्रेसिडेन्सियल बिजनेस स्कुल, जहाँ बीबीए र एमबीए का कक्षाहरू सञ्चालन हुने गर्दछ। यस कलेजको बारेमा विस्तृत जानकारी कलेजका एक्जिक्युटिभ डिरेक्टर लक्ष्मण केसीबाट सुन्न सक्नुहुनेछ।
यस प्रेसिडेन्सियल कलेजको बारेमा केही भनिदिनुहोस् न।
प्रेसिडेन्सियल बिजनेस स्कुल हामीले 2011मा चाहिँ इस्टाब्लिस गरेको हो यो, र यसको एफिलिएसन चाहिँ अमेरिकन युनिभर्सिटीको एफिलिएसनमा हामीले यसलाई सञ्चालन गरिरहेका छौँ। वेस्टक्लिफ युनिभर्सिटी क्यालिफोर्निया एफिलिएटेड चाहिँ कलेज हो। र हामीले यसको स्थापनाको चाहिँ मुख्य उद्देश्य भनेको नेपालमै बसेर अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा लिन चाहने विद्यार्थीहरूको निम्ति एउटा अवसर प्रदान गरौँ भनेर हामीले यो कलेजको चाहिँ स्थापना गरेका हौँ। र कलेजमा हामीले बीबीए र एमबिए प्रोग्राम चाहिँ सञ्चालन गरिरहेछौँ।
यहाँको चाहिँ पढाउने तरिका अनि शिक्षकहरूको चाहिँ जुन भनौँ न एउटा पढाउने क्षमता र शैलीको कुराहरू गर्नुपर्दाखेरि के कस्तो भइरहेको छ कलेजमा?
मैले अघि पनि तपाईँलाई भनिसकेँ, हामी यो अमेरिकन विश्वविद्यालयको एफिलिएसनमा कलेज सञ्चालन गरिरहेका छौँ। त्यस हिसाबले चाहिँ हामी कहाँ पढाउने फ्याकल्टीले डेफिनेटली नेपालको लोकल युनिभर्सिटीहरूको भन्दा चाहिँ डिफ्रेन्ट वे र डिफ्रेन्ट अप्रोचमा चाहिँ पढाउनुपर्छ। अमेरिकन चाहिँ युनिभर्सिटीहरूको एउटा स्ट्यान्डर्ड छ, उनीहरूको विधिभित्र बसेर चाहिँ गर्नुपर्छ। हाम्रो चाहिँ ओभरअल प्रोग्रामको मोडालिटीलाई हेर्नुहुन्छ भने केस एन्ड रिसर्च बेस भनेर भन्छौँ हामीले, र त्यस हिसाबले चाहिँ हाम्रो फ्याकल्टीलाई फ्रिक्वेन्टली हामी फ्याकल्टी डेभलपमेन्ट प्रोग्राम मार्फत चाहिँ फ्याकल्टीलाई ट्रेन पनि गर्छौँ। त्यसरी हामीले पढ्ने पढाउने गरिराखेका छौँ। बिजनेस स्कुल भन्न बित्तिकै चाहिँ तपाईँले के कुरालाई बुझ्नुपर्छ भने अरू सामान्य स्कुलहरू जस्तो हुँदैन बिजनेस स्कुल। बिजनेस स्कुलमा लट्स अफ चाहिँ एक्टिभिटिजहरू हुनुपर्छ, जुन चाहिँ प्र्याक्टिकल अप्रोच र चाहिँ एक्सपोजर चाहिँ दिनुपर्ने हुन्छ विद्यार्थीहरूको निम्ति। एउटा बिजनेस स्कुलमा थ्योरिटिकल मात्रै नलेज, थ्योरिटिकल मात्रै इनपुट दिएर चाहिँ पुग्दैन। त्यसको निम्ति सबभन्दा चाहिँ ठुलो कुरा एउटा चाहिँ बिजनेसको स्टुडेन्टहरूको निम्ति चाहिँ प्र्याक्टिकल एक्सपोजर हो र खास गरेर स्किल हो, होइन। हाम्रो युनिभर्सिटीको करिकुलम टेक्स्टलाई तपाईँले हेर्नुभयो छ भने उनीहरूले चाहिँ केएसए मेथड भनेर भन्छ, नलेज, स्किल र चाहिँ एटिट्युडलाई एकै ठाउँमा राखेर चाहिँ एउटा प्याकेजको रूपमा चाहिँ उनीहरूले चाहिँ डिजाइन गरिराखेका छन् र बेसिकली हामी त्यही कुरालाई चाहिँ फलो गर्छौँ हाम्रो स्कुलमा। हाम्रो फ्याकल्टीले, होइन, हाम्रो प्रोफेसरहरूले त्यस हिसाबले नै चाहिँ स्टुडेन्टहरूलाई चाहिँ इनपुट दिने काम गर्नुहुन्छ।
यहाँबाट पास आउट भएका विद्यार्थीहरूको चाहिँ मार्केटमा चाहिँ प्लेसमेन्ट कस्तो रहेको छ होइन, र यहाँबाट एउटा तहको शिक्षा प्राप्त गरिसकेर माथिल्लो तहमा जानको लागि चाहिँ ग्लोबल मार्केटमा चाहिँ उनीहरूले एडमिसन लिन खोज्दाखेरि चाहिँ उनीहरूको एक्सेप्टेन्स रेट कस्तो छ र टोटली पास आउट भएको स्टुडेन्टलाई चाहिँ मार्केटमा के कस्तो जब अपर्च्युनिटिजहरू उनीहरूले पाइरहेका छन्?
तपाईँले जब अपर्च्युनिटीको कुरा गर्नुभयो, हाम्रो एकजना पनि विद्यार्थी अहिलेसम्म खाली बसेको भने हाम्रो सूचनामा छैन। र हाम्रोबाट चाहिँ ग्रेजुएट भइसकेपछिको त परको कुरा होस्, इनरोल भएको स्टुडेन्टहरू उनीहरूको चाहिँ कोर्स कम्प्लिट नगर्दै कुनै न कुनै हिसाबले चाहिँ एडजस्ट भइसकेको छ, प्लेस भइसकेको हुन्छ। एउटा त्यो सकारात्मक पक्ष हो। पास आउट भइसकेको स्टुडेन्टहरूको त कुरै नगरौँ होइन। तपाईँले चाहिँ ग्लोबल चाहिँ मार्केटमा यसको कस्तो छ रेस्पोन्स होइन, एक होइन जबको हिसाबले चाहिँ कुरा गर्नुभएको होला। अर्को अन्डर ग्रेड गरिसकेपछि मास्टर्स गर्न चाहने अथवा मास्टर्स गरिसकेपछि पिएचडी अथवा एमफिल गर्न जाने चाहिँ स्टुडेन्टहरूको चाहिँ सन्दर्भमा के छ भनेर तपाईँले सोध्नुभएको होला। त्यो निकै राम्रो रेस्पोन्स छ। जस्तो हामी कहाँबाट क्रेडिट ट्रान्सफर गरेर चाहिँ थुप्रै स्टुडेन्टहरू चाहिँ युएसमा गएको छ, अरू देशहरूमा पनि त्यही हिसाबले चाहिँ स्टुडेन्टहरू गएको छ। र स्टुडेन्टहरूलाई जबको त त्यति धेरै चर्चै गर्नु पर्दैन जस्तो लाग्छ, किनभने हामीसँग यति धेरै चाहिँ डिमान्डहरू छ। अहिले पनि हाम्रो चाहिँ ग्रेजुएटहरूले मार्केटमा गरेको बेस्ट पर्फर्मेन्सकै आधारमा होला कम्पनीहरूले चाहिँ कर्पोरेटहरूले चाहिँ हामीलाई चाहिँ डिमान्ड गरिरहेको, उसको हिसाबले चाहिँ फर्दर चाहिँ करियर चाहिँ ग्रोथको हिसाबले चाहिँ फर्दर चाहिँ एजुकेसनको हिसाबले हेर्दाखेरि कुनै रोकटोक छैन। इजिली चाहिँ उनीहरू चाहिँ विभिन्न देशहरूमा गइराखेका छन् र राम्रो पनि गरिरहेछन् त्यहाँ गएर।
यहाँको यो इन्टरभ्यू हेरिरहेका स्टुडेन्टहरू, अभिभावक लगायत अन्य दर्शकहरूमा चाहिँ के भन्न चाहनुहुन्छ, के म्यासेज दिन चाहनुहुन्छ?
नेपालमा एउटा कस्तो आम धारणा छ भने हामी अरूको कुरालाई चाहिँ बढ्ता महत्त्व दिन्छौँ होइन। जस्तो नेपालमा एउटा चाहिँ अहिले ट्रेन्ड इस्ट्याब्लिस भएको छ, हरेक मान्छे विदेश जान चाहन्छ। विदेश किन जान्छ भने क्वालिटी एजुकेसनको निम्ति भनेर चाहिँ गइराखेको छ। र वास्तविकता के हो भने त्यहाँ गएर त्यो स्टुडेन्ट जो पढ्ने भनेर गएको हुन्छ उसले आफूले काम गर्दै कमाएर त्यो कलेज अथवा युनिभर्सिटी फी चाहिँ तिरेर आफ्नो लिभिङ एक्सपेन्सेसहरू चाहिँ जुटाइकन चाहिँ पढ्ने भनेको निकै गाह्रो कुरा हो, त्यो सम्भव छैन। फुल स्कलरसिप पाएर कोही जान्छ र अथवा फ्यामिलीले चाहिँ फाइनेन्सियल चाहिँ ब्याकअप गर्छ भनेपछि चाहिँ त्यो सम्भव छ त्यहाँ गएर पढ्नलाई, अदरवाइज चाहिँ त्यो चाहिँ सम्भावना एकदमै कम छ। र थुप्रैले त्यहाँ गएर चाहिँ आफ्नो पढाइ पुरा गर्न नसकेर आफ्नो करियर चाहिँ बिगारेको अवस्था छ। त्यसले गर्दाखेरि हिजोको जस्तो अवस्था होइन, हिजोको जस्तो अवस्था होइन। अहिले इन्फर्मेसन टेक्नोलोजीले चाहिँ यति इजी बनाइदिएको छ, तपाईँलाई हरेक चिजमा चाहिँ एक्सेस छ। अहिले नेपालमै बसेर पनि तपाईँ अमेरिकन युनिभर्सिटीले जुन स्ट्यान्डर्डको एजुकेसनहरू प्रोभाइड गरिरहेका छन् त्यत्तिकै स्ट्यान्डर्डको त्यही स्ट्यान्डर्डको एजुकेसन हामीले नेपालमा दिइरहेछौँ। आज राम्रो गरिरहेछौँ जस्तो लाग्छ मलाई। हामीले चाहिँ पर्सनल केयरिङ गरिरहेछौँ स्टुडेन्टहरूलाई।
एकाडेमिक सँगसँगै विद्यार्थीको ओभरअल व्यक्तित्व विकासको लागि कलेजले विशेष ध्यान दिने यस कलेजका associate program manager Arvind Shakya बताउनुहुन्छ।
ओभरअल भन्नुपर्दाखेरि हाम्रो एजुकेसन सिस्टम चाहिँ it's more of a knowledge based system भन्छु कि म चाहिँ, since even I have had education from abroad, what I feel is that यता चाहिँ अब धेरै जसो चाहिँ नलेज बेस्ड मात्रै भइरहेको छ। त्यसलाई चाहिँ अब कसरी हामीले एउटा स्टुडेन्टमा when they graduate उनीहरूको जुन स्किल्स र एटिट्युड हुन्छ नि, त्यसलाई चाहिँ कसरी एनहान्स गर्न सकिन्छ। जस्तै हाम्रो जुन यो असाइनमेन्ट मोडल छ, we don't focus on what हुन्छ नि, हाउ र अनि वाइमा बढी फोकस गर्छौँ कि। त्यो हिसाबले चाहिँ you know what skills they are gonna get after completing their BBA and MBA होइन। जस्तै कि अब क्रिटिकल थिङ्किङ भयो, डिसिजन मेकिङ भयो, प्रब्लम सल्भिङ भयो। अहिलेको जुन यो म्यानेजमेन्ट स्टुडेन्ट्सहरूले these skills are very very essential हुन्छ नि। एन्ड इभन सफ्ट स्किल्स भन्नुपर्दाखेरि कम्युनिकेसन स्किल्स, प्रेजेन्टेसन स्किल्स होइन, इन्टरभ्यू फेस गर्दाखेरि skills. So what we do is that होइन, not only knowledge but त्यसको साथसाथै skills, and then what kind of attitude do you need to work in a future environment, business environment. So त्यो हिसाबले चाहिँ we offer that and we are happy to welcome students over here and to develop them to become future leaders.
Presidential business स्कुलका विद्यार्थीहरूसँग गरेको कुराकानी अब तपाईँले हेर्न सक्नुहुनेछ। प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी मित्र इन्दु भट्ट।
प्रेसिडेन्सियल कलेजमा चाहिँ कलेजको एक्सपिरियन्स कस्तो गइरहेको छ as a student?
As a student चाहिँ we're getting a lot of new experiences because plus टूजमा जसरी थ्योरिजहरू र प्र्याक्टिकल्सहरूलाई सँगै डेभलप गर्न सकिरहेको थिएन होइन, त्यहाँ चाहिँ अब अहिले चाहिँ प्लस टू प्रेसिडेन्सियलमा भन्दा चाहिँ धेरै नै अगाडि आइरहेको छ होइन। प्रेसिडेन्सियल बिजनेस स्कुल पढे बापत चाहिँ जस प्र्याक्टिकल नलेजेस भनेको चाहिँ के कसरी र के गर्दा आउँदो रहेछ भन्ने कुरा चाहिँ we're getting to experience it in a whole different level, I'd like to say.
यहाँ प्रेसिडेन्सियल कलेजमा चाहिँ टिचरहरूले पढाउने प्याटर्नहरू चाहिँ, एजुकेसनल प्याटर्नहरू चाहिँ कस्तो रहिरहेको छ?
पहिला चाहिँ हामीहरूलाई टोटल्ली टेक्स्ट बुक्समा बेस गर्नुहुन्थ्यो नि त। अहिले चाहिँ हामीहरूलाई बाहिरको केस स्टडिजहरू लिएर आएर सबै प्र्याक्टिकल लाइफमा के कस्तो भइरहेको छ भनेर that we are getting to know and we are totally involve into it. And teaching learning pattern पनि टोटली डिफ्रेन्ट छ। लाइक हामीहरूले पुरै क्लासमा पार्टिसिपेट भएर टिचर र स्टुडेन्टको इन्टरेक्सन चाहिँ एकदम बढी हायर लेभलमा भइरहेको छ।
बुकलाई फलो गरेर थ्योरिटिकल नलेज त थ्योरिटिकल एजुकेसन त भइ नै राखेको हुन्छ होइन। Apart from that practical education चाहिँ कसरी चाहिँ कलेजले गराइरहेको छ र एउटा व्यावहारिक ज्ञानको कुरा गर्नुपर्दाखेरि चाहिँ कलेजले चाहिँ इन्टर्नसिपको फेसिलिटिजहरू त्यो सबलाई कसरी चाहिँ हेल्प गरिरहेको छ?
हाम्रो कलेज चाहिँ अब लाइक कतिजनाले अब कुनै पनि नेपाली युनिभर्सिटीहरूको पनि एक्जामको लागि पढ्यो सक्यो त्यस्तो हुन्छ होइन। तर हाम्रो कलेजले चाहिँ एज अ स्टुडेन्टको प्रोफेसनल डेभलपमेन्टमा पनि 100%ै ध्यान दिइरहेको हुन्छ क्या। किनभने अब एक्जामको प्रेसरहरू भन्दा पनि अब हाम्रो टोटली अनलाइन बेस्ड भएको भएर हामीले एभ्री विकको नलेज चाहिँ हामीले त्यही विक नै अप्लाई गरिसक्छौँ होइन, अनलाइन नै। अनि प्लस अब जसले चाहिँ जब गरिरहनु भएको हुन्छ नि त्यसलाई चाहिँ अब लाइक उसकोबाट लिभ लिएर कलेज छोडी छोडी काम छोडी छोडी त्यसरी एक्जाम्सहरू दिनुको टेन्सन हुँदैन। अनि प्लस त्यो मात्र नभएर चाहिँ कलेजले नै भेरियस अब इभेन्ट्सहरू होइन त्यसमा चाहिँ इन्भल्भ गराइरहन्छ नि, जसले गर्दा चाहिँ अब हाम्रो लिडरसिप स्किल्सहरू प्लस अब हामीले कसरी अरूसँग कम्युनिकेसन स्किल्सहरू त्योहरू चाहिँ एकदमै कलेजले नै स्टुडेन्टहरूलाई फोकस गरेर गराइरहेको छ।
एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत चाहिँ कलेजले के कस्तो गतिविधिहरू अप्नाइरहेको छ?
हजुर, अब हामीहरू बिबिए पढिरहेछौँ भनेपछि होइन, त्यो अब हामीहरूको कोर्स स्ट्रक्चर सबै हेर्दाखेरि नै लाइक अब हामी पढाइमा मात्र राम्रो भएर हुँदैन नि त, एक्स्ट्रा करिकुलर त अब हामीहरू राम्रो हुनैपर्छ होइन। अनि प्रेसिडेन्सियलमा चाहिँ अब अहिले म सेभेन्थ सेमेस्टरमा पढिरहेको छु होइन। अब 3 इयर्सभन्दा बढी नै म स्पेन्ड गरिसकेँ कलेजमा। अनि हाम्रो फर्स्ट सेमेस्टरदेखि नै एभ्री इयर स्पोर्ट्स विक, अनि त्यसपछि हामीहरूको अब गेस्ट लेक्चर एन्ड अल होइन, त्यो सबै त भइहाल्छ। त्यसबाहेक पनि स्पोर्ट्स विक अनि हामीहरूको अब कलेज टुरहरू हुन्छ। हामीहरूलाई कलेजबाट बार पार्क लग्यो, अस्ति भर्खर हामी धम्पुस गएर आयौँ होइन सोसियो कल्चरल टुरमा। अनि त्यहाँ हामीहरूले आफ्नै वेमा रिसर्च गर्छौँ, हामीहरूको टिचरहरूले गाइड गर्नुहुन्छ। अनि त्यसपछि हामीहरूको welcome farewell प्रोग्रामहरू, त्यो बाहेक पनि अरू एक्स्ट्रा प्रोग्रामहरू पनि धेरै भइरहेको हुन्छ होइन। अनि त्यो बाहेक हामीहरूको इन्टर कलेज टुर्नामेन्ट यस्तो अरू अरू टाइपको प्रोग्राम पनि भइरहेको हुन्छ। सो हामी चाहिँ फुल्ली सेटिस्फाइड छौँ।
Okay sir, say something about this event.
Yeah, यो हाम्रो PBS गाला जुन छ, it's a welcome and farewell program for our bachelors as well as MBA का विद्यार्थीहरूलाई। So here, there are like contest like Mr and Miss Freshers पनि छ, अनि there are lot of performances, singing, dancing, and then we have a DJ session at the end as well. So there's a lot of stuff going on. Even I'm performing, so we are really excited about the event.
कस्तो लागिरहेको छ यहाँलाई चाहिँ यो event?
First, when I was approached to be here as a guest, I had a second thought, but now when I'm here, I'm really excited. मलाई एकदम रमाइलो भइरहेछ to see the students from BBA and MBA participating so enthusiastically, and I'm enjoying thoroughly.
Presidential business स्कुलको बारेमा तपाईँले म्यानेजमेन्टदेखि स्टुडेन्टसम्मको भनाइ सुन्नुभयो। साथै एकाडेमिकदेखि कलेजमा हुने गरेको विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिज, इभेन्टहरूको बारेमा पनि तपाईँले जानकारी प्राप्त गर्नुभयो। थप जानकारीको लागि थापा गाउँमा रहेको प्रेसिडेन्सियल बिजनेस स्कुल भिजिट गर्नुहोला। प्रेसिडेन्सियल बिजनेस स्कुलको अरू इन्ट्रेस्टिङ भिडियोजहरूको लागि लगअन गर्नुहोस् www.collegesnepal.com।